संसद बहिष्कार गरिरहेको राजनीतिक प्रतिपक्षी दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो कुरालाई स्वीकार गरेर जानु पर्यो। बरु त्यो चाहिँ जुन समिति बनाएको छ शङ्करदास बैरागीजीको संयोजकतामा, त्यो समितिले निर्बाध रूपले काम गर्न पाउन्, तथ्यपरक ढङ्गले त्यसको चाहिँ रिपोर्ट आओस्, सत्यमा आधारित भएर त्यसको रिपोर्ट आओस्, भोलिको दिनमा चाहिँ यस्तो चाहिँ समस्याहरू चाहिँ के अरे फेरि पनि दोहोरिने परिस्थिति नबनोस् भन्ने कुरामा त्यसले चाहिँ राम्रो चाहिँ के अरे सुझाव दियोस् सरकारलाई, राम्रो सिफारिस गर्नुहोस् सरकारलाई, ताकि त्यो चाहिँ कार्यान्वयन गर्न सरकारलाई चाहिँ तपाईँको नैतिक रूपले बाध्यकारी होस्। हो, त्यस्तो चाहिँ रिपोर्ट चाहिँ ल्याउने कुरा पो उहाँहरूले सहयोग गर्नुपर्छ त, होइन? त्यस कारणले त्यही एउटै आन्दोलनमा लागिरहेको चाहिँ प्रमुख प्रतिपक्षी दलले त्यसको स्वागत गर्ने, त्यसको समर्थन गर्ने, तर अर्को दलले चाहिँ फेरि चाहिँ के अरे मेरो कुरोको 12 टका भनेर चाहिँ तपाईँको विरोध गरिरहनको अब धेरै औचित्य जस्तो लाग्दैन। त्यस कारणले उहाँहरूलाई पनि फेरि पनि म संसदको चाहिँ काम कारबाहीमा सहभागी हुन, उपस्थित हुन, संसदको कार्यकाललाई अगाडि बढाउनलाई चाहिँ संसद सचिवालय सभामुखलाई सहयोग गर्नुहुन र यो जुन चाहिँ समिति बनेको छ यो समितिको छानबिन या चाहिँ अध्ययनलाई एकदमै के अरे राम्रोसँग चाहिँ अगाडि बढोस् भन्ने कुरामा सहयोग गर्नुहुन र यो समितिको समर्थन गर्नुहुन र संसदीय मूल्य र मान्यतालाई चाहिँ सम्मान गर्नुहुन म अनुरोध गर्न चाहन्छु।